बस्तीको लापरवाह भयो।
देखेर भने त हामीलाई त यस्तो छ नि, यहीँको पुलिसहरूले हेरेको थिएनन् भनेपछि हामीलाई कस्तो होला?
त्यो मुद्दा मानेन फेरि।
त्यो मान्छेलाई थुनेर भित्र राखिदिए भए अहिले।
पुलिस प्रशासनले मानेन होइन?
प्रशासनले मानेन, राखेन उहाँ।
ए।
बस्तीको लापरवाह भयो।
देखेर भने अनि हामीले
अब तिमी पनि लाउने मान्छे हो भने तिमी पनि
कि गएर कराएर यहाँ आएर हाम्रो भाइ फिर्ता आउँछ र आउँदैन नि। भाइ कराएर यहाँ आएर फिर्ता आउने भए हामी धेरै रुन्छौँ नि।
बाउ मरे भए म चिन्ता मान्ने थिएन।
सजाय त फाँसी चाहियो, फाँसी दिनु हुनु हो, हुने हो। कागजपत्र चाहिँदैन, के चाहिँदैन यहाँ।
अब फाँसी लगाएर हुने हो, अर्कामा फाँसी लगाएर हुने हो, यिनको पार्टीमा लागेर जिन्दा हुने हो, जिन्दा हुने हो।
मरे त मरेर गइहाल्यो,
जिन्दा हुने हो।
केही बनाउने होइन।
म एक्लो छु भनेर भने हो।
गड्डा मान्छेलाई राख्ने,
गर्दैन यहाँ, के गर्दैन। राम्रो मान्छे, हजुरको मान्छे जे गरे पनि भइहाल्छ यहाँ।
हो, त्यो
पछि छलफल गरौँला, त्यो टोली जाउँला। तर अहिले के हो भने यो जो दुखद घटना भएको छ उसलाई अप्ठ्यारो मान्छे दोषीलाई सजाय पाउन त्यो
बच्चा मरेर गइसक्यो, अब फिर्ता आउँदैन।
उसलाई छाडे पनि हुन्छ, कागजमा बन्यो भने अब गएर
अब ओला छाडिदियो, अब क्या हो सजाय दिने?
तिमीहरूले तिम्रा
अब छाडिदियो होला, मुला छाडिदियो, अब क्या हो सजाय दिने?
कागज बनेर के गर्ने?
एक चेलो थियो मारेर अब क्या के गर्ने हो भित्र राखिबाट?
सरकारले राखेर के गर्ने
बलियो त हुँदैन।
अब के गर्ने हुन्छ? सरकार गरिबलाई सरकार हेर्दैन होइन, धनी मान्छेलाई हेर्ने भयो, सरकारहरूलाई हेर्दैन। अब के गर्ने? अब कागज बनाउने भने
मुला कसैले नहेऱ्यो, मेरो एक चेलो
तपाईँ आउने हो, ड्रेस लगाएर हान्ने होइन म, हान्ने होइन म। ड्रेस लगाएर आउने हो, हेर्ने हो, जाने हो, भोलि आफ्नो काममा जाने हो, जाने हो कि जाने होइन। भोलि माथिपट्टि हेरी मैले भने कि म्याडम सर, मेरो कोही छैन, मेरा साना बच्चा चारचोटि गइसक्यो सर म त्यो।
ल, हामीले हजुरलाई भन्यौँ त त्यहाँ गएर भन्नु होला भने।
हामीलाई त
त्यो मुद्दा मानेन फेरि।
पुलिसहरूले हेरेको थिएनन् भनेपछि हामीलाई कस्तो होला?
सर, मेरो कन्या यसो घट्यो, मेरो
छन् कि पैसा दिएपछि मक्खिने, 100 रुपियाँ दिएपछि मक्खिने, एक दिनको 1000 रुपियाँ दिएपछि मक्खिने पुलिसहरू छन् यहीँको।
कानुनको लागि मुजुर कानुनको लागि त बनाउने हो।
पैसाको लागि जे पनि
अब पहिले तिमीले सुरुमा उसलाई लाग्या भए हाम्रो त हामी झनी छैन भने गल्ती हो। तपाईँहरूले अब तपाईँले यस्तो गरे भने तपाईँ पनि राखेको मान्छे होइन, तपाईँले राखेको मान्छे, तपाईँले बडासँग भन्दा कि यस्तो छ, यसलाई यस्तो अब बसेर के गर्ने र? अब तपाईँले
आज यो ड्रेस लगाएर किन आउनु पर्यो मेरो घरमा?
अब यो कानुनै आयो। दिनु हो, दिनु हो, दिनुपर्ने हो, दिनुपर्ने हो।
कसैले मेरो चेलोले सानो
दिन्न दिन्न, दिने होइन, दिनु पर्यो, तिमी भने त्यसरी अब तिमी जे हुन्छ भइगयो। हामीले भनेको कि तिमीले बेची होइन राख्यो अब बसेर अब हाम्रो भन्ने त छैन पर्छ। तिमीहरूले पनि बडासँग भन्नु थियो यसलाई 1 महिना 1.5 महिना उसलाई बन्द गरे उनीहरू खुसी त गरे होइन कि यिनीलाई बच्चा खुसी त गरिदिन्थ्यो उनले सरकारले भने। तिमीहरू चाहिँ के भन्छौ होइन? त म खटाइने मान्छे हो, तिमीहरूले भन्नु थियो भनेर हो।
मलबाट तल्लालाई आदेश आएर
अब तिम्रो पनि धन्यवाद हुन्थ्यो अगाडि तिमीले उनलाई बन्द गरे भए तपाईँहरूले बन्द गर्नुभयो त हजुर पनि बन्द गर्थ्यो। तिमीले लागेको मान्छे हो, बडासँग भन्नु थियो, हामीले भन्न सक्दैनौँ, तिमी सरकारका मान्छे हो, तिमी भन्न सक्छौ भनेर।
जसो सरकार
खटाइया मान्छे
आफ्नो दिमागले बोल, आफ्नो हिसाबले किन्तु लया मान्छे।
जहाँलाई त अब घटना घट्यो उहाँलाई
भित्र थुन्देऊ थुन्देऊ भन्दाखेरि कसैले लापरवाही गरे के
भनेपछि सुरक्षा निकायको कमजोरी देखियो यहाँ। अब भन्दा भन्दै पनि उहाँहरूले प्रशासनलाई भन्दा भन्दै पनि उहाँहरूले अब उनीहरूले अब आफैले म्यानेज गर्नुपर्ने कुरा थियो होइन। अब यति डर थियो, यति त्रास थियो भनेपछि र तैपनि
पोहोर साल यहीँनिर कहाँ पराल पोले अरे।
त्यही त दुई तिनचोटि पहिला नै घटना भइसकेको रहेछ।
धेरै घटना भइसक्यो।
प्रशासनले केही गर्नुपर्ने हो, तर यो विषयमा नगरेर
घरमै पराललाई आगो लगायो त्यो मान्छेले। फेरि त्यसको आमाले पुलिसलाई भन्यो यहाँ आऊ हेर यो मान्छेलाई थुनिदेऊ भित्र राखिदेऊ भन्दाखेरि 3 दिनसम्म पराल त्यस्तै, तिनीहरू कोही पनि नआया। अब ल कसको त्यो के छ?
सब पैसाको लागि, पैसा भयो प्रशासन
त्यही त वडा पनि त्यही हो, सबै
पैसाले
गरिब र छोराहरू त
यिनीसँग पैसा भए भए राखिदिनु भनेपछि राखिदिन्थ्यो। बिचारीलाई नुन तेल खान पैसा छैन, कहाँ त्यो लोग्नेलाई राख्न पैसा हुन्छ?
आमालाई कति वर्ष भयो?
हजुर,
आमालाई कति वर्ष भयो?
आमालाई कति वर्ष भयो? कति भयो नि? 34-35 वर्ष त भयो होला।
कलि भर्खरै रहेछ, त्यस्तो उमेर पनि।
बिचारीको बिहे भयो पनि 14-15 वर्ष भयो।
छोरा कति वर्षको हुनुहुन्थ्यो?
15 नै भयो।
15 लाग्यो।
यहाँ घरमा आइमाईलाई सुत्न नदिने, खान नदिने, त्यही बेला त्यो पुलिसहरू प्रशासनलाई भने यो मान्छेलाई भित्र थुनिदिनु, 2 दिन लागि लग्ने, फेरि तेस्रो दिन तेरो मान्छे लग यहाँबाट, हामी राख्दैनौँ भन्ने।
डिप्रेसन थियो उहाँलाई हो?
खै भन्छन् के थियो, त्यही भएर त भित्र हालिदिए भए अहिले यत्रो घटना नहुन्थ्यो नि। त्यो मान्छेलाई थुनेर भित्र राखिदिए भए अहिले प्रशासनले मानेन, राखेन उहाँ।
पुलिस प्रशासनले मानेन होइन?
या त एउटा छोरी छ त्यसको, त्यसलाई पालन पोषण गरिदेऊ,
त्यो वडाले गर्यो, त्यो व्यवस्था गर्यो, उच्च शिक्षासम्मको लागि
यहाँ त मान्छे कस्तो छ, मान्छे त्यो पागल छ, एउटा छोरा थियो त्यो पनि त्यसको गइहाल्यो।
होइन, सहमति भयो, उच्च शिक्षा वडाले गरिदिने भयो,
त्यो गरिदिनु
पर्यो। अनि त्यही त क्रिया खर्च 20,000 दिने भयो, अनि ट्र्याक्टरको व्यवस्था उहाँलाई लग्नलाई।
त कोही छैन,
ऊ मान्छेलाई नछोड्ने, त्यसलाई नछोड्ने, त्यहीँ राख्ने। अनि त्यो दुईटा, एउटा छोरी छ एउटा आमा, त्यसलाई व्यवस्था गरिदिनु पर्यो।
त्यो वडाले व्यवस्था गर्छ, वडाले सुरक्षा लियो, छोरीको उच्च शिक्षाको पढाइको लागि व्यवस्था गरिदियो, त्यो भयो, सहमति हुँदैछ, त्यति कुरा चाहिँ भयो।
सुरक्षा चाहियो त्यसलाई।
आफ्नो मान्छे छैन, एउटा छोरो थियो त्यही पनि
पहिला आइमाईले उहाँ गएर यसलाई यहाँ थुन्दियो, यसलाई राखिदिनु पर्यो, हामीलाई खाना दिन्न सुत्न दिन्न भने त प्रशासनले केही गर्न दिएथ्यो, केही गर्थेन।
त्यो गल्ती त्यही प्रशासनको गल्ती भयो, धेरै गल्ती
गल्ती छ, छ।
अब अहिले यहाँ आएर के गर्छन्?
त्यही त यहाँ अब रक्सी पनि खुलेआम बेच्दै रहेछन् यतातिर।
व्यवस्था गरिदिनु पर्यो। अब
त्यही रक्सीले त झन्
यस्तो हुन्छ, एक दिन बन्द हुन्छ, 2 दिन बन्द हुन्छ, तेस्रो दिन त अझ यस्तै जथाभावी हुन्छ।
त्यही त हो नि।
त्यो कडाइ गरेन ओडाले, प्रशासनले कसैले कडाइ गरेन,
त्यो कडाइ गरेन,
आफ्नो मान्छे गतिलो छ, भोलिको दिनमा गरौला भन्ने पनि छैन,
गतिलो त्यही त गरी खानलाई गाह्रो भयो अब।
केही छैन त्यसको
केही छैन कि आफ्नो मान्छे छैन त केही छैन।
उपाय रहेन, त्यसको केही रहेन।
बच्चा एकजना मात्रै हो उहाँको?
बच्चा
एउटा छोरा
एउटा छोरी।
एउटै छोरा हो, एउटा छोरी एउटा छोरा थियो, एउटै छोरा हो, त्यही पनि गयो।
छोरा जेठो, न आफ्नो छोरा रह्यो न आफ्नो श्रीमान राम्रो छ, ल केही त गर्ला भन्ने त्यो पनि छैन। 4 वर्ष मात्र म स्कुल पढ्छु मम्मी, त्यसपछि म पाल्छु भन्थ्यो।
त्यही त।
त्यस्तो राम्रो सोच भएको अब बुवा, एउटा बुवाले गर्दा यतिसम्म है गाह्रो हुन्छ।
बुवाले गर्दा यस्तो आफू मरिदिए त
अरे कालले मर्या भए एक बाटो हुन्थ्यो, आफू
त्यही त हो,
त्यही त हो, त्यही त।
मर्या भए एक हुन्थ्यो, ऊ झाँता हान्नुमा मारिदियो।
आइया बेलबुठी यहाँ पुलिस।
ढलिगयो, तसो भइहाल्यो। ऊ पानी पित्यो बुहारीले नानी खापमा पानी पितन्जेल गुल्लु निल्यो, बस छरी फाडिदियो। यो खुन कहाँ गयो कहाँ दुई तलिए बाँधेको थियो, मुखमा दुई तलिए बाँधेर उतिखेर खुन पनि रोकिएको छैन। तसो भयो।
यहाँ छ के हो साहेब? यो हो, त्यो गुटखा हो।
यो यो खुन भनेको यहाँ हो, यहाँ ढल्या,
यो
यहाँ ढल्या, यहाँनिर ढल्या।
के बोल्यो त?
यो सब थियो उहाँ, सब बेली पानी लाग्यो, सब बखलिएको उहाँ।
के हो? के यसो हेऱ्यो भने त सब घर पुगेलाई मै पुगाउनु, पकाएलाई मै पकाउनु, खितेलाई मै खिल्नु, जहाँ हालेलाई म हाल्नु, तपाईँ सिधा घर आएको। त्यो हाल्छन् जो हाल्छन् त्यो सब हाल्ला पछाडि
मम्मी ठुलो मम्मी ठुलो मम्मी ठुलो बाबा ठुलो बाबा यहाँ बोलाउनु जाँदा त यहाँ खतम छिद्दियो के बोल्यो
ल म हलाउन पर्छ ल। ए भाइ, म साला प्रत्यक्ष घटना होला गरेको मान्छे म यहाँ छु, तिमीहरू त उ गर्ने वाला कोही पनि हुँदैन साला, पुरा जिम्मा लिनु पर्ला तिमीहरूले पछि। म तिमीहरूलाई एक एक गरेर छाट्ने हो पछाडि याद गरेर मलाई। म पछाडि दोस्रो घटना घटाइदिउँला तसामा, दोस्रो घटना घटाइदिउँला म पछि हेर कतिजना घट्छ जसलाई थाहा नहोला पछाडिबाट। साला म भित्र जान तयार छु, म तिमीहरूलाई हेर लाइन लगाएर छाडिदिउँला एकतिरपट्टि। म बर्खामा हलाउँछु, म जे गर्छु म गर्छु, त सिधा घर आउँछ।